Hello guys, welcome back to my YouTube channel It's me Prasanna. अनि हजुर जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, प्लिज भिडियोलाई मन पर्यो भने like, comment, share and subscribe गरेर मात्र जानुहोला। अनि आजको भिडियो के हो भन्दाखेरि चाहिँ टाइटलमा देखेर चाल पाइसक्नु भइसक्यो होला, yes I am going to माइत घर हैन। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ फाइनली अब बिहा गरेको पहिलो साल चाहिँ साउने पानी छल्नु जानुपर्छ अरे। अनि म चाहिँ साउने पानी छल्नुको लागि चाहिँ माइत घर जानु आँटेको। अनि अब उताबाट आमा बाबाले कति दिन बस्नु कति दिन छल्नु भन्नुहुन्छ, अनि त्यही हिसाबले चाहिँ म माइत घरमा बस्ने चाहिँ अब I don't know म कति दिन बस्छु होइन। अन्त हेर्दै गर्नु होला गाइज। अनि आज चाहिँ म ओद्लाबारी भएर जान्छु। अनि ओद्लाबारी गएर अनि के के गर्छु कसो गर्छु म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला गाइज।
सो गाइज, म चाहिँ रेडी भइसकेर पनि चेन लाउँदै थिएँ होइन। अन्त अब माइत घर जाँदाखेरि अलिअलि के के त लगाएर जानु पऱ्यो भनेर चाहिँ मैले लाउँदै थिएँ। अन्त प्रेरणाले चाहिँ भिडियो गरिरहेको थियो। अन्त म चाहिँ अब लुगाहरू पनि मिलाउँदै थिएँ फाइनल होइन। मेरो फाइनल लुक्स चाहिँ आजको यस्तो थियो।
हेर्नुहोस् गाइज, यहाँनिर दिदीको छोरी पनि रेडी भइसकेको छ। अनि हामी चाहिँ अब जानुको लागि एकदम सबै रेडी भइसकेको छ। उसले जुत्ता पनि लगाइसकेको छ अनि मैले ब्याग तयार गरेको छु, उसको ब्याग पनि त्यहाँ भइसकेको छ। अनि
खै तपाईँको औँठी?
अब म ब्याग बोक्नुको लागि रेडी भइसकेको छु।
आन्टी औँठी यहाँ राखिदिन्छु ल।
गाइस, म चाहिँ सबै कुराहरू मिलाउँदै थिएँ होइन। अनि पर्दा सर्दाहरू सबै अब ठ्याक ठ्याक मिलाएर जानुपर्ने हुन्छ। सबै दैलोहरू मजाले लाएर अन्त खिर्कीहरू पनि मजाले चुक्कु लाएर जानुपर्ने हुन्छ। अनि म चाहिँ अब यहाँबाट ढोगेर निस्केँ। यो कुरा चाहिँ मैले मेरो हस्बेन्डबाट सिकेको। उहाँले चाहिँ बाहिर जाँदाखेरि जहिले पनि ढोगेर हिँड्नुहुन्थ्यो होइन। अनि अब घरमा एक्लै छु, सबै कुरा थुनतान पारेर जानु पर्यो। अनि अब म चाहिँ सबै रुमहरू चेक गर्दै थिएँ, अब खुल्ला छ कि बा भनेर। अनि दैलोहरू होइन, अनि यो गोद्रेजहरू सबै चेक गरेर अन्त मैले अब त्यहाँ खुल्ला छ कि छैन भनेर चाहिँ सबै चेक गरेर बन्द गर्दै थिएँ। सो गाइज, म चाहिँ अब घरमा एक्लै छु होइन, अनि हस्बेन्ड पनि हुनुहुन्न। अनि अब सबै कुराहरू अब समेटेर अनि हेरचाह गरेर जानुपर्ने हुन्छ। अनि मैले चाहिँ सबै चेक गरेर अब बन्द गर्दै थिएँ। अनि अब चाहिँ अब अलिक दिनको लागि चाहिँ घर बन्द हुन्छ। अनि आज ताला लगाएर जान्छु। अन्त अब तपाईँहरूलाई थाहा नै छ घरमा म मात्रै थिएँ भनेर। अन्त र पनि अब बेलुका आएर आमाहरूले लाइटहरू बालिदिनुहुन्छ। अब कोही कोही बेला यतै सुत्नु पनि हुन्छ होला सायद होइन। अन्त अब चाहिँ म फाइनली यो फ्रिजमा चाहिँ मैले सबै खाली गरेर डाल्डा राखेको थिएँ। अनि त्यो डाल्डालाई पनि अब फ्रिजमा अब त्यो अन नहुँदा त मेल्ट हुन्छ भनेर मैले डाल्डा पनि निकालेर त्यहाँ टेबलमा राखिदिइराखेँ। हेर्नुहोस् गाइस होइन, आजको यहाँको वेदर चाहिँ यति राम्रो छ होइन। साँच्ची म अब माइत घर जाने भनेर चाहिँ यति दामी घाम लागेको होला सायद। हेर्न सक्नुहुनेछ यहाँनिर प्रेरणा चाहिँ सबै ब्यागमा अब सरसामानहरू मिलेको छ कि छैन भनेर ब्यागहरू सबै चेक गर्दै थियो। अनि अब उसले फाइनली ब्याग पनि बोकिसकेको छ। सो गाइज, म चाहिँ अब घर जानको लागि रुमहरू लक गर्नु थालेँ होइन। अनि अब रुमहरू चाहिँ मजाले लक गरेर जानुपर्ने हुन्छ। अनि यहाँनिर मैले पर्दा चाहिँ अस्ति भने तपाईँहरूलाई किन निकालेँ भनेर पुरा टिकटिके लागेर चाहिँ मैले चाहिँ त्यो पर्दाहरूलाई सबै निकालेर धोएर पटाएर भित्र राखेको छु। अनि अब चाहिँ म हेर्नुहोस् गेट चाहिँ म थुनी मात्रै राख्छु, किनकि अहिले बहिनी आएर ताला लाउँछ, उसको यहाँ सानो काम छ त्यही भएर। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ फाइनली हिँड्दैछ गाइज होइन। हेर्नुहोस्। सो गाइज हेर्नुहोस्, म चाहिँ घरबाट मुभ भइसकेँ होइन। अनि अब फाइनली आजको मेरो लुक्स यस्तो थियो। अनि कसरी म गएँ होइन, कुन चाहिँ ब्याग बोकेको थिएँ, कुन चाहिँ लुगा लगाएको थिएँ भनेर हेर्न सक्नुहुनेछ गाइज। उहाँ चाहिँ मेरो घरको छिमेकी हुनुहुन्छ जीवन दादा। अनि उहाँले चाहिँ मलाई कहाँ गएको भन्नुहुँदै थियो। अनि मैले चाहिँ घर गएको साउने पानी छल्नु भनेर चाहिँ मैले उहाँलाई भनेर म हिँडेँ होइन। अनि यहाँनिर अलिकति पर चाहिँ मेरो जेठाजु र मेरो देउबारको घर छ। अनि यहाँ हेर्न सक्नुहुनेछ गाइस। हेर्नुहोस् यो यतापट्टिको देख्दै गरेको बिल्डिङ चाहिँ दादाको हो। अनि उतापट्टिको चाहिँ मेरो देवारको। यहाँको चाहिँ नयाँ मूल घर हो नि त होइन। अनि यहाँनिर चाहिँ अब आमाहरूलाई पनि बिदा मागेर हिँड्नुपर्ने हुन्छ, त्यही भएर यहीँबाट गाडी चढ्छु म चाहिँ।
त्यो गेटको ताला लाग्छ नि, झमेला हुन्छ अहिले भनेर।
यहाँनिर भाइहरूको घरबाट मैले तपाईँलाई चाहिँ अब यहाँको भ्युजहरू कस्तो देख्छ भनेर, आजको वेदर कस्तो छ भनेर देखाउन चाहेँ। एकदमै दामी भइरहेछ, हेर्न सक्नुहुनेछ। अनि अब भने चाहिँ हामी चाहिँ अब 8, 8:30 भएको थियो। अनि गाडीमा चढेर पनि हिँडिसकेको छौँ हेर्नुहोस्। अनि अब चाहिँ ओद्लाबारी पुग्ने बेला हुन आँट्यो र फाइनली म ओद्लाबारी पुगेर पनि के किन्दैछु भने चाहिँ म चाहिँ मेरो सासु आमा अनि मेरो आमाको लागि चाहिँ बाइँ छान्दै थिएँ होइन।
अनि यो कलर कम्बिनेसन गरेर बायाँ किन्दै थिएँ। हेर्नुहोस् त, यो कलर कम्बिनेसन गरेको मैले यस्तै एउटा चाहिँ सासु आमालाई अनि एउटा चाहिँ मेरो घरको आमालाई लगिदिन्छु भनेर चाहिँ मैले छानेँ।
सो गाइज, मैले दुइटै आमाहरूको लागि यो छानेँ होइन। अनि आमालाई चाहिँ म यहाँबाट गाडीमा हालेर पठाइदिन्छु। नेल पालिस, टिका, मेहेन्दी पनि मैले सबै प्याक गरिसकेको छु। अनि अब चाहिँ हामी पुरा अब थाकेर चाहिँ होइन, अनि अब केही खानु जाउँ भनेर चाहिँ हामी दादासँग चाहिँ खानु गयौँ। अनि दादा चाहिँ भटाभट रसमलाई खाइराख्नु भएको थियो। अनि म र प्रेरणा चाहिँ यहाँनिर खाँदै थियौँ। अनि हाम्रो चाहिँ वहाँनिर चाहिँ हाम्रो गाउँको ड्राइभर दादा हुनुहुन्छ, हामी चाहिँ जहिले पनि उहाँकै गाडीमा कुद्छ होइन। अनि गरमले हालत चाहिँ बेहालत हेर्न सक्नुहुन्छ तपाईँहरू होइन।
भएको थियो।
हाम्रो बिरयानी आइसकेको थियो अनि हामीले धमाधम खाना पनि थालिसकेको थियौँ, किनकि धेरै भोक लागेको थियो। मैले त बिहान घरमा चिया मात्रै पिएर आएको, नानीले चाहिँ चिया र भुजा खाइरहेको थियो। अनि अब चाहिँ मैले सामानहरू पनि होइन, त्यो टिका यो जे जे पनि किनेको छु आमाको लागि, त्यो चाहिँ मैले गाडीमा हालेर पठाउनु पर्ने हुन्छ घर। अन्त अरू चाहिँ सामानहरू लिएर म घर जान्छु है। अन्त अब चाहिँ म यो भात खाइसकेर गाडीमा गएर घर जान्छु।
सो गाइज, म चाहिँ फाइनली रुममा आइपुगिसकेँ। अनि घरमा आएर पनि अब चाहिँ म ड्रेस चेन्ज गर्नु आँटेको। सो हेर्दै गर्नु होला।
यहाँ चाहिँ दादाले भट्टाभट बलुनहरू फुलाइराख्नु भएको छ र यो बलुन चाहिँ हाम्रो घरमा किन फुलाउँदैछ र घरमा के छ भन्ने कुरा चाहिँ अर्को भिडियोबाट चाहिँ तपाईँले चाल पाउनुहुनेछ। यसको जानकारी चाहिँ अर्को भिडियोबाट लिनुहोला भन्दै आजको भिडियो यहीँ राख्न चाहन्छु। Bye bye guys, see you in next video.